एक कार्यक्रमका लागि जापान पुगेका हास्य कलाकार उमेश राई फुलन्देकी आमा र लोकगायिका सबिना गुरुङलाई जापानको विमानस्थलबाटै नेपाल फर्काइएको छ। उनीहरू तमुधी जापानको रजत महोत्सवको अवसर पारेर आयोजना गरेको रोदी साँझ कार्यक्रमका लागि जापान गएका थिए। तमुधी जापानले आयोजना गरेको 23औं रोदी साँझ तथा रजत जयन्ती 2019को लागि गएका उनीहरूलाई नेपालस्थित जापानी दूतावासले प्रवेशाज्ञा भिजा दिएको थियो। तर विमानस्थलबाट बाहिरिने क्रम भएको चेक जाँचमा प्राविधिक त्रुटि भएको भन्दै उनीहरूलाई फिर्ता पठाइएको तमुधी जापानले एक विज्ञप्ति प्रकाशित गरी जानकारी दिएको छ। यद्यपि यी दुई कलाकार नभए पनि कार्यक्रम भने तोकिएकै मितिमा हुने बताइएको छ। तमुधीले कलाकार द्वयलाई टोकियो हानेदा विमानस्थल अध्यागमनले प्राविधिक त्रुटि देखाई प्रवेशाज्ञा नदिएको बताएको छ। कलाकार द्वय फर्कनु परेकोमा दुःख व्यक्त गर्दै आयोजक संस्था तमुधीले कार्यक्रम भने पूर्व निर्धारित समयमा र मितिमा हुने जानकारी गराएको छ।